सिलीचोङ गाउँपालिका गाउँ कार्यपालिकाको गाउँसभाको 14औं अधिवेशनका सदस्यज्यूहरू, अब म आज मिति 2080 माघ 6 गतेका दिन सिलीचोङ गाउँपालिका गाउँ कार्यपालिका गाउँसभा सञ्चालन कार्यविधि 2075 को दफा 3 बमोजिम गाउँसभाको 14औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु र यस सुनौलो अवसरमा सबै सभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। यो गाउँसभा 14औं अधिवेशनलाई हिउँदे अधिवेशन, विधेयक अधिवेशन तथा विनियोजन ऐन संशोधन अधिवेशनको रूपमा समेत लिने गरिन्छ। गाउँसभा सदस्यज्यूहरू, आज हामी यस सिलीचोङ गाउँ कार्यपालिका गाउँपालिकाको गाउँसभाको 14औं अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ। सर्वप्रथम आज सुरु भएको यो गाउँसभाको 14औं अधिवेशनको बैठकमा उपस्थित हुनुहुने सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। त्यसैगरी विनियोजन ऐन संशोधन तथा गाउँसभा सञ्चालनका तयारीको लागि क्रियाशील रहनुहुने जनप्रतिनिधि तथा कर्मचारीज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, हामी स्थानीय सरकारको दोस्रो निर्वाचनबाट निर्वाचित भएको करिब 2 वर्ष पुरा हुन लागेको छ। हामी निर्वाचित भई तेस्रो गाउँसभा सम्पन्न तथा कार्यान्वयन गर्दै हाम्रो कार्यकालको चौथो अधिवेशन अर्थात् गाउँसभाको 14औं अधिवेशनको बैठकमा उपस्थित भएका छौँ। हाम्रो कार्यकालको तेस्रो गाउँसभा अर्थात् 14औं अधिवेशनसम्म आइपुग्दा गाउँपालिकाको समग्र विकासको निमित्त एकजुट भई सक्रियताका साथ क्रियाशील भइरहेका छौँ। आज यो अवस्थासम्म आइपुग्दा मेरो नेतृत्वमा रहेर सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यसैगरी स्थानीय सरकार सञ्चालनको अभ्यासलाई सफल बनाउन सक्रियताका साथ रचनात्मक सल्लाह सुझाव दिनुहुने सम्पूर्ण कर्मचारी, राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण सिलिचोङवासी आमा बाबु, दिदी बहिनी तथा दाजुभाइहरूमा आभार व्यक्त गर्दछु। गाउँसभा सदस्यज्यूहरू, हाम्रो गाउँपालिका प्राकृतिक हिसाबले सुन्दर भए तापनि भौगोलिक हिसाबले अत्यन्तै दुर्गम विकट हुनका कारण उल्लेखनीय रूपमा भौतिक, सामाजिक, आर्थिक विकास गर्न सकिएको छैन। स्रोत साधन सीमित छन्। सीमित स्रोत साधनबाट जनताको असीमित आवश्यकता तथा आकांक्षा पूरा गर्ने हाम्रो दायित्व हो। तथापि सीमित स्रोत साधनको बावजुद हाम्रो नेतृत्वमा गाउँपालिकाले गाउँपालिकाको गौरवको योजनाहरू सुरुवात गरेको छ। हाम्रै कार्यकालमा गाउँपालिकाको प्रशासकीय भवन, सिसुवाखोला मोटरेबल पुल, माङत्या स्वास्थ्य चौकी, सिलीचोङ क्लब, समाज विकास केन्द्रको भवन तथा सिसुवाखोला स्वास्थ्य चौकी भवन जस्ता महत्त्वपूर्ण तथा ठुला आयोजनाहरू निर्माण प्रक्रियामा छन्। यसै आबा सिसुवा खोला स्वास्थ्य चौकी, माङतेवा स्वास्थ्य चौकी तथा सिसुवा खोला मोटरेबल पुल सम्पन्न हुने गरी तीव्र रूपमा आयोजनाको निर्माण सञ्चालन भइरहेका छन्। आन्तरिक स्तरबाट उठाउने राजस्व कमीका कारण यस गाउँपालिका सङ्घ तथा प्रदेश सरकारको अनुदानमा नै केन्द्रित हुनु परेको छ। सङ्घ र प्रदेशबाट प्राप्त बजेटबाट मात्र निर्भर हुन परेको हुँदा सबै जनताको आशा आकांक्षा पूरा गर्न पाइएको छैन। तसर्थ गाउँपालिकाका गौरवका योजनाहरू समेतलाई विशेष प्राथमिकता दिँदै केही संशोधित आय व्यय समेत राखी केही विनियोजन ऐन समेत संशोधनका लागि पेश गरिनेछ। विनियोजनको क्रममा कुनै त्रुटि वा कमजोरी हुन गएमा सम्पूर्ण गाउँ सभा सदस्यज्यूहरूबाट सकारात्मक सोच राखिदिनु हुन अनुरोध गर्दछु। अब म यस गाउँसभाको 14औं अधिवेशनको कारवाही प्रारम्भ गर्दछु। अब म सिलीचोङ गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष, सार्वजनिक सेवा तथा क्षमता विकास समिति संयोजक तथा गाउँसभा सदस्य श्री प्रताप सिंह तामाङज्यूलाई गाउँ कार्यपालिकाको आबा 80-81 को पहिलो बैठकदेखि छैटौँ कार्यपालिका बैठकले गरेका निर्णयहरू अनुमोदन सम्बन्धी प्रस्ताव छलफलका लागि पेश गर्ने अनुमति प्रदान गर्दछु।
ज्यू, यस सिलीचोङ गाउँपालिकाका गाउँ कार्यपालिकाको आवा 80-81 को बैठक सङ्ख्या प्रथमदेखि सातौँसम्म तपसिल बमोजिम गाउँ कार्यपालिकाका बैठकले गरेका निर्णयहरू अनुमोदन गरियोस् भन्ने प्रस्ताव छलफलको लागि गाउँ सभा समक्ष पेश गर्दछु। तपसिल बैठक सङ्ख्या प्रथम, बैठक मिति 2080 4/4। आवा 79-80 को कार्यक्रम तथा योजना समीक्षा सम्बन्धमा 2मा बकलडुम बाटो मर्मत सम्बन्धमा, 3 सल्लेरी सडक खण्ड मर्मत सम्बन्धमा, 4 तलब भत्ता रकम भुक्तानी अनुमोदन सम्बन्धमा, 5 बुधबारे सिमलदक सडक मर्मत योजना रकम विनियोजन सम्बन्धमा, 6 खानेपानी ट्याङ्की भुछ्याई रोकथामका लागि रकम व्यवस्थापन सम्बन्धमा, 7 बेरोजगार स्थानीय निर्देशक समिति गठन सम्बन्धमा, 8 प्रसव केन्द्रमा डेन्टल हाइजेनिस्ट दरबन्दी सिर्जना तथा पदपूर्तिका लागि विज्ञापन सम्बन्धमा। दोस्रो बैठक 2080 5/11 1 आवा 08081 को पहिलो बैठक समीक्षा सम्बन्धमा, 2 पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्ति सङ्घ संस्था परामर्श सम्बन्धमा, 3 गाउँ शिक्षा समिति सदस्य पदपूर्तिका लागि गाउँ शिक्षा समिति सदस्य मनोनयन सम्बन्धमा, 4 गत आवा 79-80 मा विनियोजित भुक्तान अपुग वालेङ याङदेव गोमतला दबदक खेमपलङ गुफासम्म सडक योजना सम्बन्धमा, 5 डिपिआर स्वीकृत सम्बन्धमा, 6 सामुदायिक सिकाइ केन्द्र सञ्चालन तथा व्यवस्थापन समिति मनोनयन सम्बन्धमा, 7 खेलाडी सूची दर्ता सम्बन्धमा, 8 रकम विनियोजन सम्बन्धमा। तेस्रो बैठक 2079 6/19 2080 6/19 अब 08081 को दोस्रो कार्यपालिका बैठक समीक्षा सम्बन्धमा Bailey bridge DPR drawing estimate स्वीकृत गरी दायित्व सुनिश्चित गर्ने सम्बन्धमा, 3 सङ्घीय तथा प्रदेश मन्त्रालय विभाग कार्यालय अन्तर्गतको निकायबाट स्वीकृत नर्म्स दर रेट अनुसार चालु आवा योजना कार्यक्रम निर्माण योजना तालिम तथा परामर्श सम्बन्धी कार्य कार्यान्वयन गर्ने सम्बन्धमा, 4 चालु आवाको योजना तथा निर्माण कार्य कार्यान्वयन सम्बन्धमा, 5 यातायात सुचारू गर्न सडक सरसफाइ तथा काठे पुल निर्माण सम्बन्धमा, 6 लिसा एफआरए लिडा सम्बन्धमा, 7 योजना अनुगमन मूल्याङ्कन फरफरक तथा भुक्तानी सम्बन्धी कार्यविधि 2080 स्वीकृत सम्बन्धमा, 8 समृद्ध सिलिचोङ रेडियो कार्यक्रम सञ्चालन सम्बन्धमा, 9 सबै वडा कार्यालय स्वास्थ्य संस्थाहरूमा मेसिनरी औजार इन्टरनेट र विद्युतीय ब्याकअप लगायत भरपर्दो व्यवस्था सम्बन्धमा, 10 सामाजिक सुरक्षा भत्ता सम्बन्धी वडा कार्यालयबाट वितरण सम्बन्धमा, 11 सिलिचोङ पर्यटन बोर्ड गठन सम्बन्धमा, 12 500 अस्पताल भवन निर्माण प्रक्रियाको लागि जग्गा व्यवस्थापन सम्बन्धमा, 11 बेसिन्दा पहिरो पीडित सम्बन्धमा, 14 स्वास्थ्य दर्ता तथा स्वास्थ्य दर्ताका लागि अधिकार प्रत्यायोजन सम्बन्धमा, 15 कार्यालय सञ्चालनको लागि थप कोठा व्यवस्थापन सम्बन्धमा, 16 स्वास्थ्य सेवा प्रवाहलाई विस्तार गर्ने सम्बन्धमा, 17 राजस्व सङ्कलनका लागि अनलाइन रसिदमा देखिएको समस्या समाधानमा, 18 योजनाको नाम संशोधन सम्बन्धमा, 19 नमस्ते टावरमा क्षति भएको सामग्री ढुवानी सम्बन्धमा, 20 आवा 80-81 को प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कामका लागि पारिश्रमिक योजना सम्बन्धमा, 21 चाडबाड खर्च भुक्तानी सम्बन्धमा। चौथो बैठक 2080 6/22 22मा 1 एम्बुलेन्स माग सम्बन्धमा, पाँचौँ 2080 7/5 गते एकमा समीक्षा सम्बन्धमा, 2080 8/27 गतेको बैठक 1 समीक्षा सम्बन्धमा, 2 काठे पुल निर्माणको लागि बजेट अपुग सम्बन्धमा, 3 सडक बोर्डबाट प्राप्त बजेट कार्यान्वयन सम्बन्धमा, 4 आधारभूत स्वास्थ्य केन्द्र निर्माणका लागि प्राप्त भएको बजेट कार्यान्वयन सम्बन्धमा, 5 बेली ब्रिज निर्माण सम्बन्धमा, 6 झोलुङ्गे पुल निर्माण सम्बन्धमा, 7 होर्डिङ बोर्डको राजस्व सङ्कलन सम्बन्धमा कार्यविधि पास गर्ने सम्बन्धमा, 8 9 घर भाडा वृद्धि सम्बन्धमा, 10 आधारभूत स्वास्थ्य केन्द्र निर्माणको लागि निशुल्क जग्गा प्राप्ति सम्बन्धमा। छैटौँ बैठक 2080 9 9/25 25 गते 1मा समीक्षा सम्बन्धमा, 2 लिसाको नतिजा सार्वजनिक सम्बन्धमा सार्वजनिकीकरण सम्बन्धमा, 3 समय पूरक तथा विशेष अनुदानतर्फ योजना माग सम्बन्धमा, 4 जनता आवासको लागि लाभग्राही छनौट सम्बन्धमा, 5 लिसा FRRAP LED सम्बन्धमा प्रस्तुतिकरण तथा छलफल सम्बन्धमा, 6 सिलीचोङ गाउँपालिकाको नागरिक सहायता कक्ष हेल्प डेस्क सञ्चालन निर्देशिका स्वीकृत सम्बन्धमा, 7 विद्यालय अनुगमन टोली र राजस्व सङ्कलन डोर टोलीको प्रतिवेदन प्रस्तुतिकरण सम्बन्धमा, 8 गाउँसभाको हिउँदे अधिवेशन सम्बन्धमा, 9 सार्वजनिक सुनाइ सम्बन्धमा, 10 सगरमाथा माविको रकम फुकुवा सम्बन्धमा, 11 भेरिएसन स्वीकृत सम्बन्धमा, 12 तामको चौकी प्रहरी चौकीको मोटरसाइकल मर्मत सम्बन्धमा, 13 रोजगार सेवा केन्द्रतर्फको योजना कार्यान्वयन सम्बन्धमा, 14 ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सम्बन्धमा, 15 योजना फरफरक सम्बन्धमा, 16 प्राविधिक फिल्ड भत्ता कार्यविधि संशोधन सम्बन्धमा, 17 सिलीचोङ गाउँपालिकाको सार्वजनिक सेवा प्रवाहको मापदण्ड 2080 र सिलीचोङ गाउँपालिकाको दिगो विकास लक्ष्यहरू स्थानीकरण सम्बन्धी नीति तथा कार्ययोजना 2080 स्वीकृत सम्बन्धमा, 18 नुन खरिद तथा ढुवानी सम्बन्धमा, 19 समृद्ध सिलीचोङ रेडियो कार्यक्रम कार्यान्वयन सम्बन्धमा, 20 आगलागी सम्बन्धी विवरण पठाउने सम्बन्धमा, 21 छात्रवृत्ति सिफारिस सम्बन्धमा, कर्मचारी व्यवस्थापन सम्बन्धमा, 23 बेरुजु फर्च्युट सम्बन्धमा, 24 रैथाने बाली प्रवर्धन कार्यक्रमको लागि क्षेत्र निर्धारण सम्बन्धमा, सातौँ बैठक 2080 10/25 1 न्यायिक समिति र योजना अनुगमन समितिको आब 80-81 को प्रगति विवरण पेश तथा अनुमोदन सम्बन्धमा, 2 आर्थिक वर्ष 80-81 को कार्यपालिका बैठक निर्णयहरू पेश तथा अनुमोदन सम्बन्धमा, 3 आब 80-81 को विनियोजन ऐन संशोधन।
गाउँ कार्यपालिकाको आब 80-81 को बैठक सङ्ख्या 1 देखि 6 सम्मको कार्यपालिका बैठकका निर्णयहरूको सम्बन्धमा आफ्नो विचार राख्नका लागि 2 मिनटको समय प्रदान गर्दछु।
14औं अधिवेशनमा आज यो फेला बस्दै गर्दाखेरिको अवस्थामा हामीले विभिन्न प्रस्तावहरू आएकोलाई सुन्न मात्रै पायौँ कि यसलाई चाहिँ हेर्ने एउटा हामीले खाका बाँड्ने गरिन्थ्यो, यसलाई अध्ययन गर्नु पनि जरुरी रहन्छ। त्यसले गर्दाखेरि हामीले यो गाउँसभा खासमा 3 दिनमा सम्पन्न गर्नुपर्ने गाउँसभालाई एकै दिनमा हामीले सम्पन्न गर्दै गर्दाखेरि त्यहाँ बनेका खाकाहरू हुन्छन्, त्यसलाई हामीले अध्ययन गर्नुपर्छ र सुझावहरू पेश गर्नुपर्छ। सुनिएको आधारमा तत्काल त्रुटिहरू पनि नसुनिन सक्छ र हामीले सुझाव दिने ठाउँहरू पनि नरहन सक्छ। यो विषयमा चाहिँ म यो हाम्रो गाउँसभाका लागि तयार भएका प्रस्तावहरू, अनुमोदन गर्नुपर्ने कुराहरू जतिहरू छन् ती चाहिँ हामीलाई यहाँ अगाडि आउनुपर्छ भन्ने म माग राख्न चाहन्छु सर्वप्रथम त। धन्यवाद।
रियाममा सापतेलटार सडक निर्माण योजना 4 लाख, यसको भुक्तानी 3,97,796 रहेको छ। तेयुङ महिला सामुदायिक भवन निर्माण योजना 3,50,000, यसको भुक्तानी पनि 3,50,000 नै रहेको छ। साथमा वडा नम्बर 2 सडक निर्माण योजना 7 लाख, त्यसको भुक्तानी चाहिँ 6,99,000। 8मा पुपाइङ कौथुला सडक 4 लाख, यसको भुक्तानी पनि 4 लाखै रहेको छ।
त्यसले गर्दा हामीले प्राविधिक साथीहरूसँग सल्लाह लिने कुराहरूमा पनि यो गर्नुपर्थ्यो, यस्तो हो भनेको थियो त भन्न सकिन्छ। यो चाहिँ यो पालि चाहिँ हजुरहरूले आफ्नो मानसपटलमा यो कुराहरू राखिराख्नु होला र तपाईँ हामी पनि सहभागी हौँ। कर्मचारी साथीहरूलाई मात्र जिम्मा, उहाँहरूको काम हो नि त भनेर छाड्दिन, बिचरा गर्नै पर्ने हुन्छ, फाइल खोज्नुहुन्छ, विभिन्न कुराहरू मिलाउनुहुन्छ, कति फाइल केही गर्नुहुन्छ, दुःख गरिराख्नै भएको छ। हामी त 3 नम्बर अध्यक्षज्यू चाहिँ छिर्नुभयो होला, यहीँ अब नजिकै हुनुहुन्छ, उहाँ चाहिँ गए पनि भन्नुहुन्थ्यो, होइन बसे पनि भन्नुहुन्थ्यो, तर अरू कोही भएनौँ। र मैले विशेष गरी वडाध्यक्षज्यूहरूलाई आग्रह गर्न चाहन्छु र जो हाम्रो वडाको समिति सदस्यहरू हुनुहुन्छ उहाँले पनि चासो लिनुहोला। आगामी दिनमा यो कुरालाई पनि सुधार गर्दै लैजाउँ। मुख्य कुरा अहिले हामीलाई बेरुजु 2-3 करोड आएको छ, त्यसमा हो त अब तिर्नुपर्ने के कति छ, अब त्यो शाखा प्रमुखज्यूहरूले अब त्यो क्लियर त गर्नै हुन्छ होला के कसो छ त्यो आउँछ नै भन्दै अब यो कुरालाई चाहिँ एकदमै ध्यान दिउँ। र अर्को यातायातको कुरा पनि छ। भोलि यातायातको विषय पनि प्रतिवेदन बुझाउँदै हुनुहुन्छ साथीहरूले। आज खबर सुनिँदैछ हेलुवा बेसीदेखि खाँदबारीको यातायात सञ्चालन चाहिँ अब यातायात व्यवसायले बन्द गर्नुभएछ। भर्खर अब खबर आयो होइन, त्यो अस्ति भाडा घटाइएको थियो र हाम्रो केही साथीहरूले जिल्ला प्रशासनमा दिएपछि त्यो निर्णय भएर फेरि यातायात साथीहरूकै उपस्थितिमा पनि निर्णय गरेको भन्ने खालको कुरा पनि आएको थियो र फेरि आज गाडी चलिरहेको छैन भन्ने खालको कुरा पनि अपुष्ट खबर आएको छ अघि। र अब भोलि त्यो बारेमा प्रतिवेदन साथीहरूले बुझाउँदै हुनुहुन्छ। हामीले पनि कहाँको यहाँदेखि बुधबारे जाँदा, बुधबारेबाट दाङखिला जाँदा, चित्रे जाँदा, अब यहाँबाट याफू जाँदा, अन्तिम जहाँ जहाँ रोड हेड पुगेको छ त्यहाँसम्मको कति के कति लाग्छ भन्ने कुरा प्रतिवेदन साथीहरूले राख्ला। हामी नियामक त होइनौँ, तर यातायात चाहिँ अलिकति लथालिङ्ग छ। यातायात पूर्वाधार भनेको छ, पूर्वाधारलाई मात्रै हेर्छ, मन्त्रालयले पनि यातायात चाहिँ लथालिङ्ग छ। अस्ति एउटा ऐन पास भएको छ जस्तो लाग्छ 79मा, त्यो पढ्न पनि पाइएको छैन, मैले त हेर्नु पाएको छैन, मैले त्यही फेसबुकमा हेरेको अनलाइनबाट चाहिँ यो ऐन पास भएको छ यातायातको भन्नेसम्मको भएको छ। त्यसलाई टेकेर के कस्तो छ स्थानीय त तिरै तहको जिम्मेवारी चाहिँ हो। अब हेर्नु है, यति समस्या छ कि यहाँ सबभन्दा मारमा तल्लो वर्गको जनता परेको छ। अब के रहेछ भने त्यहीँ पढेको है मैले निकै अस्ति यो प्रतिवेदन बनाउनुभन्दा अगाडि के त कुरा छ भनेर पढेको। नेपालमा 51 लाख जति गाडीहरू रहेछ। 51 लाख जति गाडीमा चाहिँ सार्वजनिक सवारी साधनको सङ्ख्यामा 3% मात्रै रहेछ, सबै प्राइभेटहरू रहेछ। हेर्नु है, अब के सम्बन्ध छ भने पब्लिक गाडीमा सार्वजनिक सेवामा त अलिकति भिआइपी मान्छेले चढ्नु, कोट लाउने मान्छे चढ्नु के लाज मर्द भन्ने जस्तो त्यस्तो खालको पनि छ, के चढ्नु भन्ने जस्तो पनि छ। त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ कि यो एकदम सेन्सिटिभ कुरा छ। हामीले निर्णय गर्नु पाउँछौँ पाउँदा, मैले हाकिम साहबलाई बार बार सोधेको छु, जिल्ला प्रशासनबाट निर्णय गर्ने र हामीले पनि सिफारिस गरेर पठाउँला। यस्तो छ हेर्नु है, सङ्ख्या बढेको बढेको सबै सङ्ख्या चाहिँ प्राइभेट गाडीहरू मात्रै भित्रिएको। यसले त के गर्छ, हाम्रो अर्थसँग पनि खेलेको छ। यो गरियो भने हामीले तल्लो वर्गको जनता होइन गाडीमा हिँड्ने, लो हामी यहाँनिर अरे उपल्लो संरचना उपरी संरचना बस्यो, तपाईँ हामी यो ठुलो भनेको यहाँनिर पैसा हुँदा पनि नहुँदा पनि हामीले ठुलो देख्ने, अनि हामी बाइकमा हिँडिरहेको हुन्छौँ, गाडीमै हिँडेको रिजर्भ गरेर भए पनि मिल्दै हाँस्दै खेल्दै भयो भने चारजना भयो भने तपाईँ रिजर्भमा जाउँ भनेर आँट गरेर अट्छौँ नि त। त्यो तार ल्याकत भएको त छैन नि त यहाँ उपभोक्ताहरू, त्यो त हुनुहुन्न नि त यहाँनिर त। त्यो कुरालाई पनि कम गर्नुपर्छ। अब व्यवसायी साथीहरूले त राख्नुहुन्छ अडान, अडान राख्नै हुन्छ, तर हामीले तल्लो वर्गकोलाई सम्बोधन गर्ने हो भने यो कुरालाई समाधान गर्नुपर्छ। तपाईँहरूले सभा सदस्यज्यूहरूले पनि यसलाई सिरियसली लिइदिनु होला, न कि यो एउटा पालिकाले उठाएको विषयवस्तु नै, समग्र सिलिचोङको हितको लागि उठाएको विषयवस्तु हो। ढुवानीको कुराहरूमा अब कोचिएर 12-15 जना गएको छ, सरल तरिकाले बसेर नि त जाँदा हुन्छ नि त, त्यो व्यवस्था पनि मिलाउनु पर्ने हो। थुप्रै कुराहरू तानिँदै गएको छ होइन यो कुरासँग जोडिँदाखेरि। तर हामीले तल्लो वर्गलाई सम्बोधन गर्ने हो भने हामीले पनि व्यवसायीको त बुझौँ न त। मेन्टेनेन्स मिस्त्रीहरू ल्याउनु परेछ टाढाबाट, पेट्रोल पम्प छैन, ढुवानी गरेर ल्याउनु परेको छ। ती कुराहरू सम्पूर्ण जोड्दाखेरि पनि हरिसाब चाहिँ के हुँदो रहेछ भन्ने खालको कुरा गरेर हामीले तोकेर सिफारिस गरौँ न त। सरकारकै त एउटा जिम्मेवारी कुरा हो नि त त्यो त। तल्लो वर्गलाई नै ध्यान जान्छ, बिरामी हुँदाखेरि ल रिजर्भमा एउटा गर्दाखेरि के हुन्छ भन्ने खालको कुराहरू पनि त्यहाँ राखौँला। भोलि यो कुरा प्रतिवेदन पेस गर्दै गर्दाखेरि यो पनि भोलिको दिनमा चाहिँ हामीले सिरियस गरी अगाडि बढाउँ। त्यस्तो स्थिति छ है, अलिकति हुने खानेहरू चढ्नै छाडे सार्वजनिक गाडी। यो त हाम्रोमा पालिकैमा झन्डै झन्डै देखा पर्न थालेको छ। यहाँ 3-4वटा गाडी बिचरा दुःखले चलाउनु भएको छ, त्यही पनि देखिन थालेको छ। बाइक नभए हिँड्दै नहिँड्ने, रिजर्भ नभए हिँड्दै नहिँड्ने टिम पनि त छौँ नि त हामीभित्रै। यो भनेको कस्तो हो भने जानी जानी तल्लो वर्ग चाहिँ झन् थिचिएको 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 हुने जस्तो देखिएको छ। अब आज साथीहरूले हेलो बेसीतिरको चलाउनु भएको छैन, भोलि अब पालिकामा केही निर्णय भने पालिकामा आउला, त्यो कुरा पनि फेस गर्नुपर्ने हुन्छ। त सरकारले जनताको हितमा हुने कुराहरूमा केही कुराहरूमा निर्मम हुनुपर्ने बाध्यता पनि रहन्छ।
तर फेरि सञ्चालन गर्दै गर्दा ती साथीहरूलाई पनि मार्कामा नपरोस्। त्यत्रो गाडीहरू छ, गाडीको सङ्ख्यै घट्दै जान्छ नि त। त्यो त सार्वजनिक सवारीहरू छ, सरकारले किनेर कि बस हाल्ने हालौँ, सल्लाह गरौँ, एउटा रेटमा हालिदिउँ, रुट तय गरिदिउँ, यही आउने अधिवेशनबाट अगाडि बढाइदिउँ, सरकारी एउटा गाडी घुमाइदिउँ रुट एउटा निश्चित दर रेटमा, कतिको सफल भइन्छ त्यसलाई हेरौँ, आम्दानीको स्रोत बनाउँ, विचार गरौँ न। यातायातमा त ठुलो समस्या, पार्किङको कुरा त्यही छ, यो टिकेटिङको कुरा र यात्रु सङ्ख्याको कुरा र भाडा दरको कुरा समाधान नगरी चाहिँ यातायात व्यवसायलाई पनि समाधान गर्न सकिँदैन भन्ने मैले चाहिँ सोचेँ। अघिको कुरा नै हामीले त बन्द ए अब भन्ने कुरा त आयो, अब फोनै आइसक्यो भनेपछि। अनि यसलाई पनि सभा सदस्यज्यूहरूले प्रत्येक व्यक्ति हामी तपाईँ हामी नै सबभन्दा जिम्मेवारी, यसलाई ध्यान दिउँ भन्दै भोलि सबै उपस्थित हौँ। बस्ने खानेको व्यवस्था यता पक्कै छ, यता काहीँ न काहीँ बसौँ काहीँ नगौँ, भोलि बहस छलफलमा छिरौँ भन्दै यो 14औं गाउँसभामा भएका गल्ती कमी कमजोरीहरूलाई फेरि पुनः सच्याउने प्रतिबद्धतासहित र कार्यक्रमहरू नभए पनि भएका कार्यक्रमहरूलाई समयमा जेठको ढिला भनेको नि जेठको अन्तिमसम्ममा यसलाई सबैलाई फरफारक गर्ने पाटोमा लैजाउँ र बेरोजुको रकमहरू कसरी हुन्छ घटाउनेतर्फ पनि जाउँ, त्यसको डकुमेन्टेसनहरू चुस्त दुरुस्त पार्दै जाउँ भन्ने खालको कुराहरूको आग्रह गर्दै यो 14औं गाउँसभाको हिउँदे विधेयक अधिवेशन विधेयक सभा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।